एकछिन मेरो मुख हेरिजा, झल्कापना लैजा, एकछिन मेरो मुख हेरिजा।
गायक तथा मोडेल आदरणीय सर टेक सर आइसक्नु भएको। स्वागत छ सर हजुरलाई।
हेलो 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 प्रीतिजी, के छ खबर, कस्तो हुनुहुन्छ मुम्बईमा?
एकदमै ठिक छ, हजुरलाई कस्तो छ, कस्तो भयो हजुरको यात्रा?
एकदम
हाम्रो छत्र शाही सर, ल स्वागत छ सर हजुरलाई, welcome. नमस्ते दाई, सन्चै हुनु? हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। यति बेला हामी मुम्बईमा छौँ र अब हामी जाँदैछौँ एयरपोर्टतर्फ।
पुलिस के भन्छ पुलिसलाई? बाटो काट्नु गाडी कस्तो यो टुरिस्टको गाडी दादागिरी टुरिस्टको गाडी भाइ।
एयरपोर्टमा चाहिँ हाम्रो नेपालबाट आउँदै हुनुहुन्छ गायक छत्र शाही र काजल जोशी, उहाँहरू आउँदै हुनुहुन्छ। हामी पनि आइसकेका छौँ, म पनि मुम्बईमा आइसकेको छु र यहाँनिर हाम्रो तनु पनि हुनुहुन्छ मोडेल, र यहाँनिर हाम्रो तेजेश सर, म भ्लगमा छु।
राम्रो गर्दै थियो अब। नमस्ते नमस्ते सम्पूर्णलाई है। हामी अब यतिखेरमा कलाकारलाई पिकअप गरेर एयरपोर्टको तयारीमा छौँ। हामीसँग हुनुहुन्छ मोडल तनु मगर, त्यति अगाडि हुनुहुन्छ हाम्रो एकदमै उपेन्द्र मिल्ने साथी सर भनौँ।
मिल्ने मान्छे
अब यो बिजनेसमा धेरैचोटि सहयोग गर्ने हाम्रा एकदमै इष्टमित्र
नजिकको, उहाँ बिना हामी अधुरो छौँ।
नजिकको भन्दा उहाँ बिना हाम्रो कार्यक्रम सायद तेस्रोचोटि हो है। हामीले उहाँलाई आफ्नो ठाउँमा, उहाँलाई हामीलाई आफ्नो ठाउँमा राख्नु भएको छ, त्यसमा हामी खुसी छौँ। कारण कसो बोकेको छौँ, डक्टर बोकेको छैन, डक्टर त भन्नुहोस्।
भन्नु भन्नु, एक प्रकारको डक्टर पनि हो म
यो होटल बुक गर्नुभएको त त्यही आफ्नो रेडिमेड।
पहिल्यैको।
र हाम्रो भिडियो हाम्रा एकदम चर्चित कलाकार, अहिले सबैको मनमुटुमा बस्न सफल मेरो प्यारो भाइ तथा अहिले लोकप्रिय गायक टेक बिसी मुम्बई एयरपोर्टमा आइसक्नु भएको छ। र अब हामी केही छिनमा काजल र छत्रलाई पनि पिकअप गरिसकेपछि तपाईँहरूमाथि फेरि हामी अरू भिडियो बनाउँछौँ। र अहिले हामीसँग आइसक्नु भएको छ अहिलेको वाइल्ड फायर भनेर चिन्न सक्नुहुन्छ टेक बिसीलाई। र यता हाम्रो नानी के नाम? तनु।
फाइनली यति बेला भने हामी एयरपोर्टमा छौँ र हाम्रो चर्चित गायक तथा मोडेल आदरणीय सर टेक सर आइसक्नु भएको। स्वागत छ सर हजुरलाई।
हेलो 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 प्रीतिजी, के छ खबर, कस्तो हुनुहुन्छ मुम्बईमा?
एकदमै ठिक छ, हजुरलाई कस्तो छ, कस्तो भयो हजुरको यात्रा?
एकदम दामी, 1 घन्टा 40 मिनट पुग्यो मजाले।
राम्रोसँग आउनुभयो?
एकदम एकदम सेफ्टी पुगेछु म चाहिँ।
हजुर, म पनि एकदमै राम्रो तरिकाले पुगेँ, मेरो यात्रा पनि सफल रह्यो।
हजुर चाहिँ कसरी पुग्नुभयो हजुर भन्नु?
अब हामी भोलिको प्रोग्राम पुनामा हुँदैछ।
गाइस सबैजना आउनु होला, पुनामा हुने हाम्रो नेपाली दर्शकहरूलाई सबैजना आउनु होला, रमाइलो गर्नेछौँ हामी। वाइल्ड फायर गर्ने गाइस भोलि वर्ल्ड वाइल्ड फायर गर्ने हो, सबैजना आउनु होला है।
ओके, thank you.
भित्र यता हाल्नु बाहिर। यहाँ रोक्नुहोस् यो गाडीको पछाडि तपाईँहरू दुईजना छ नि यहाँ, यस्तो गरेर
यतिखेर चाहिँ हाम्रो छत्र शाही र काजल जोशी आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। ल तपाईँ सिधै जानु नि हो कि यता आइसके पछाडि सर?
भिडियो
लाउनु सिधै फुलिदिनुहुन्छ।
उपेन्द्र सोनी सर, उपेन्द्र
हाम्रो छत्र शाही सर, ल स्वागत छ सर हजुरलाई, welcome. नमस्ते दाई, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते हजुर। कहाँ जानु?
त्यो फ्ल्याटको उता तल जानु होइन।
माथि हुनुहुन्छ त्यही आउनुपर्छ।
दिलीप राउत यो क्यारिङ your entry on your bag.
यतापट्टि
एयरपोर्ट त यता छ नि त, त्यही भएर हो के। ल।
बुवाई त पहिला पनि आइसक्यो, बहिनीलाई चाहिँ पहिला धेरै विशेष स्वागत छ।
दाइ मेरो फोटो
Photo video, photo video.
दुईटाबाट तपाईँले आफै खिच्नुहुन्छ, ल यस्तैबाट नि खिच्नु यो।
यो चाहिँ
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी र मुम्बई नेपाली टिभीबाट एकैसाथ। तपाईँले यहाँ फ्रेममा देखिराख्नु भएको छ हाम्रो नेपालबाट चर्चित गायक गायिका र मोडेलको आगमन भइसकेको छ। हामी यति बेला मुम्बईमा छौँ र मुम्बईबाट हाम्रो यात्रा सुरु हुनेछ। भोलि कार्यक्रम हुँदैछ हाम्रो पुनामा। यो विषयमा थोरै कुराकानी गर्न चाहे मैले। यहाँनिर हाम्रो काजल जोशी भाउजू हुनुहुन्छ र त्यसै गरी हाम्रो दाई पनि आइसक्नु भएको छ छत्र शाही, र त्यसै गरी तनु मगर पनि आइसक्नु भएको छ मोडेल, र हाम्रो सर पनि हुनुहुन्छ चर्चित गायक तथा आफैमा मोडेल हुनुहुन्छ टेक विशी सरको पनि आगमन भइसकेको छ र हाम्रो तेजस आयोजक तेजस विशीको पनि आगमन भइसकेको छ। यहाँनिर म थोरै थोरै कुराकानी गर्न चाहन्छु उहाँसँग र सर्वप्रथम त उहाँहरूलाई स्वागत गरिसकेका छौँ हामीले र फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। भाउजू, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद सबैजनालाई चाहिँ। भोलि पुनामा भेटौँला होइन। हामी काठमाडौँबाट भर्खरै पुगेका छौँ, सबैजना आउनु होला, एकदम रमाइलो भएको छ। देउडा गाउनुपर्छ, दोहोरी गाउनुपर्छ, प्रत्यक्ष लाइभ दोहोरी पनि धमाका हुँदैछ, सबैजना आउनु होला। र हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई सबैले देखिसक्नु भएको छ, सबैजना आउनु होला।
पक्कै पनि आउनुभयो। यात्रा के कस्तो रह्यो हजुरको?
एकदम रमाइलो भयो यात्रा, एकदम रमाइलो भयो।
अब भोलि नै हामी मुम्बईमा भेट्नेछौँ, मुम्बईभन्दा पुनामा भेट्नेछौँ भोलि। पुना नजिकमा हुनुहुन्छ तपाईँहरू सम्पूर्ण पनि आउनुहोला। म फेरि कुराकानी गर्न चाहन्छु यहाँनिर तनु हुनुहुन्छ। तनुजी, स्वागत छ हजुरलाई।
नमस्ते, म तनु
कस्तो भयो हजुरको यात्रा?
एकदमै राम्रो।
आइसक्नु भएको छ। दाई चर्चित गायक, लोकदोहोरी क्षेत्रको राजा भन्न चाहे, राजा रानीको उपस्थित भइसकेको छ यहाँनिर। म दाईसँग थोरै कुराकानी गर्न चाहन्छु। दाई, स्वागत छ हजुरलाई मुम्बईमा।
धेरै धेरै धन्यवाद।
हजुरको यात्रा के कस्तो रह्यो?
एकदम यात्रा राम्रो भयो। अहिले यो दोस्रोचोटि होला सायद मुम्बई जस्तो लाग्छ,
तेस्रोचोटि त।
तेस्रोचोटि हो, क्षमा दिनु होला। हामी
कुराकानी गर्नेछु। हाम्रो चर्चित मोडेल तथा गायक हुनुहुन्छ, देश खाइसक्नु भएको छ उहाँले, नेपाल चोरढुङ्गै खाइसक्नु भएको छ।
ए मोडेल।
म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हाम्रो टेक विशी सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई मुम्बईमा।
Thank you so much Nepal प्रवासीका thank you so भन्न चाहन्छु।
उहाँलाई थप जानकारीको लागि पनि उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु।
आजको कुराकानी पछि हाम्रो
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, हाम्रो भोलिदेखि हाम्रो यात्रा सुरु हुँदैछ, पुना जाँदैछौँ हामी। कुन कुन ठाउँमा चाहिँ प्रोग्राम हुँदैछ यसो लिमिटेड रूपमा अलिकति जानकारी दिनको लागि।
हाम्रो पहिलो कार्यक्रम पुनामा छ, दोस्रो सुरतमा छ, तेस्रो न्यु मुम्बई र चौथो मुम्बई र पाँचौँ नासिकमा हुने भएको छ। र अनलाइन साथीद्वारा प्रायोजित श्री पशुपतिनाथ युवा क्लबद्वारा आयोजित र श्री नमस्ते टुर एन्ड ट्राभल्सको आयोजनामा पुनामा भोलि पिम्परीमा आचार्य अन्तरी हलमा भव्य सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। त्यस्तै हाम्रो यो कार्यक्रम गर्दै फेरिमा यतिखेरमा मसँग छत्र शाहीजी तेस्रोचोटि आउँदै हुनुहुन्छ।
जुन भयो।
भोलि पुनामा हुन गइरहेको कार्यक्रममा सम्पूर्ण जति पनि मेरा शुभचिन्तक, मेरा आफन्तजन, जति पनि आयोजकदेखि लिएर बुद्धिजीवी सबैजना आइदिनु होला। तपाईँको साथ सपोर्टले तेजस विशी यहाँसम्म पुगेको छ र तपाईँको साथ सपोर्टले अगाडिसम्म पुगोस्। यो नामलाई चाहिँ ब्रान्डै रहदिनु होला, ब्रान्डमा टर्न गर्नुहोस्। यति भन्दै दुई शब्द यहीँ टुङ्गाएँ। अब हामी फेरि दिनेछौँ।
अबका अपडेटहरू हामी फेरि भोलि दिने।
हस्, धन्यवाद।
हस्, दाइ, हजुर एउटा छोटो तपाईँ
माथि हेऱ्यो बादलु छ, तल हेऱ्यो छाया छ, दुनियाँले जे भने नि मनैभरि माया छ।
भागौँ भने भागौँ सानो, भागौँ भने भागौँ सानो, मायाको हे डोरी हे कसौँला, रेलगाडीमा बसौँला बम्बई पसौँला, हे रेलगाडीमा बसौँला बम्बई पसौँला, हे रेलगाडीमा बसौँला बम्बई पसौँला।
हामी बम्बई पसिसकेका छौँ, तपाईँहरू पनि आउनुहोला है।
यो त एउटा विज्ञापन जस्तो मात्रै हो, अब भोलि रमाइलो हुनेछ।
ल यता मेरो भाइको पनि बारम्बार बारम्बार।
मटक्का कम्मर आय हाय कसमै देखिन्छ एक नम्बर, आय हाय मटक्का।